नमस्ते सम्पूर्णमा, म चाहिँ शिक्षा भट्टराई, सँगै जोडिनु भएको छ मन्दु बस्यालजी। सम्पूर्णमा नमस्कार। फेरि पनि किसानहरूलाई सिकाउने श्रृङ्खला सुपर कृषक पाठशाला अन्तर्गत आज हामी फेरि अर्को एपिसोडमा नयाँ तालिमको उपस्थित भएका छौँ। विगत 2 वर्षदेखि भन्दा बढी हामीले प्रत्येक 2 हप्ताको अन्तरालमा कृषकहरूको लागि चाहिँ उपयोगी र समय सान्दर्भिक हुने तालिम श्रृङ्खलाहरू चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। पक्कै पनि हजुरहरूले यो तालिमहरू चाहिँ लिइरहनु भएको होला। हजुरहरूको माया र साथ, त्यस्तै सुपर कृषक टिमको प्रयासले आज हामी करिब 35,000 जनाको एक परिवार बनेका छौँ। हाम्रो चाहिँ अहिले नेपालको कृषि सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ विभिन्न समस्याहरू छन्, जस्तै उत्पादनहरू पनि कम हुने, गुणस्तरहरू कम हुने, बजारीकरण पनि राम्रो नहुने। अनि यो चाहिँ किन छ भन्दाखेरि चाहिँ अब कृषि परामर्श पनि छैन, अनि गुणस्तर तालिमहरू पनि छैन। अनि गुणस्तर तालिमको लागि खर्च पनि लाग्छ, जस्तै कि किसान भत्ताहरूमा भयो, लजिस्टिकहरूमा भयो, अनि विज्ञको लागि फी भयो। अनि त्यही सन्दर्भमा चाहिँ हाम्रो अब सुपर कृषक एपले चाहिँ हजुरहरूको लागि चाहिँ प्रिमियम फिचर र फ्री फिचरहरू चाहिँ प्रोभाइड गरिरहेको छ। हजुरहरूलाई अवगत नै होला। जस्तै अब घरमै बसी तालिम लिने कुराहरू भयो, फोटो खिचेर चाहिँ कृषि परामर्श लिने कृषि डाक्टरबाट, त्यसपछि कृषि कृषकहरू बिचमा नै छलफल नै गर्न पाउनुभयो, हामी विज्ञहरूलाई पनि सोध्नु भयो। अब च्याटबट भयो, जहाँ हजुरले आफ्नो आफ्नो समस्या राखेर चाहिँ सोध्न सक्नुहुन्छ, आफ्नो समस्याहरू राख्ने, अनि त्यहाँबाट चाहिँ हजुरलाई उत्तर आउँछ। त्यसरी पनि हामीले हजुरलाई सुविधाहरू दिइरहेका छौँ। जस्तै अब पढौँमा हजुरले पोडकास्ट सुन्न सक्नुभयो, लेखहरू पढ्न सक्नुभयो, खेलौँमा दैनिक क्विज खेलेर चाहिँ हजुरहरूले हप्तामा चाहिँ टपअपहरू पनि पाउनुहुन्छ। अनि कृषि जिल्लामा खेतको निगरानी साथै जग्गा मापनहरू गर्न सकिन्छ नापो भन्ने फिचरबाट। आज चाहिँ हामी सिकौ फिचर अन्तर्गत भनौँ न, घरमै बसेर अब सबै किसानलाई सजिलो होस् भनेर घरमै बसी तालिमहरू प्रोभाइड गरिरहेका छौँ। अब हेरौँमा चाहिँ हजुरले यही तालिमहरूलाई चाहिँ पछि रेकर्ड गरेर हामीले हेरौँमा राखेका हुन्छौँ, हजुरहरूले त्यसमा हेर्न पनि सक्नुहुन्छ। अनि साथै अब यसमा के राम्रो छ भन्दाखेरि हजुरले प्रमाणीकरण अथवा सर्टिफिकेट पनि पाउनुहुन्छ। हामीले चाहिँ अहिलेसम्म 32,000 भन्दा बढी किसानहरूलाई तालिम दिएका छौँ, साथै 3500 भन्दा बढीले चाहिँ प्रमाणीकरण अथवा सर्टिफिकेट पनि लिइसक्नु भएको छ। जस्तै अब धान रोप्ने समय नै भइसकेको छ, अब धानहरू छर्ने समय छ। अब वर्षेनी जिङ्कको समस्या चाहिँ अब धानहरू लाउँदा चाहिँ जिङ्कको समस्याहरू आइरहेको हुन्छ, जसलाई हामी खैरा डिजिज पनि भन्ने गर्छौँ है। हो, त्यो किसानहरूले भोगिरहेको समस्या चाहिँ अब भोगिरहेको समस्यालाई चाहिँ हामीले कसरी समाधान गर्ने भन्ने कुरा सोच्दाखेरि चाहिँ अब तालिम गरेर नै गर्न सकिन्छ कि भन्ने कुराले हामीले तालिम लिएर आएका हो। अब यो कुरालाई मध्यनजर गरेर हामीले अब Lab to Land to Lab भन्ने प्रोग्राममा चाहिँ अब अनुसन्धानलाई चाहिँ कसरी किसान समक्ष पुर्याउने त भन्ने कुराले यो एप्रोच ल्याएर आएका थियौँ। त्यस सम्बन्धी चाहिँ हामीले अब जिङ्क व्यवस्थापनमा के के अनुसन्धान भएको छ, त्यसको नतिजा के के छ र हामीले कृषकहरूलाई चाहिँ कसरी यो अनुसन्धानको नतिजाहरू पुर्याउने भनेर चाहिँ आज यो ट्रेनिङहरू चाहिँ हामीले राखेका छौँ। हामीसँग लिनुभएको छ सामर्थ विष्टजी। उहाँ चाहिँ मिनिस्ट्री अफ एग्रिकल्चर गण्डकी प्रोभिन्समा चाहिँ काम गरिरहनु भएको छ। उहाँले आफ्नो ब्याचलर चाहिँ एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीमा कम्प्लिट गर्नुभएको हो। उहाँ चाहिँ जिङ्क फर्टिलाइजर एप्लिकेसन धानमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा नै अनुसन्धान गर्नुभएको छ र उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्ने आज हामीसँग हजुरहरूकोमा चाहिँ सेयर गर्नुहुनेछ। ल, अब ढिला नगरी सुरु गरौँ है त। सुन्नुभएको छ सामर्थजी हामीलाई?
हजुर, मैले सुनिरहेको छु। सुरु गर्दा हुन्छ?
सुरु गर्दा हुन्छ अब।
ए हस्। सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ सामर्थ विष्ट हो। म चाहिँ एउटा एग्रिकल्चर ग्रेजुएट र म अहिले चाहिँ as a public governance fellow चाहिँ मिनिस्ट्री अफ एग्रिकल्चर गण्डकी प्रदेशमा चाहिँ कार्यरत छु। आज चाहिँ मैले आफ्नो यो रिसर्च फाइन्डिङ्सहरू जुन चाहिँ मैले जिङ्कमा गरेको थिएँ धानको, त्यो सम्बन्धी चाहिँ आफ्नो छलफल गर्न गइरहेको छु र कृषकहरूको लागि हुने चाहिँ हाम्रो चाहिँ यो प्र्याक्टिकल रिकमेन्डेसनहरू चाहिँ सेयर गर्न गइरहेको छु। धानमा जिङ्क व्यवस्थापन होइन, आजको सत्रको चाहिँ हाम्रो विषय सूचीहरू भनेको चाहिँ हाम्रो धानमा चाहिँ जिङ्क किन महत्त्वपूर्ण छ, यो जिङ्कको कमीका लक्षण र कारणहरू के के हुन्, जिङ्क प्रयोगका विभिन्न तरिकाहरू के के हुन्, अनुसन्धानका प्रमुख नतिजाहरू, कृषकका लागि व्यवहारिक सिफारिसहरू र हजुरहरूको केही प्रश्न र जिज्ञासाहरू छ भने त्यसमा हामी छलफल गर्छौँ।
धान र जिङ्क होइन किन महत्त्वपूर्ण छ हाम्रो धानमा चाहिँ जिङ्क भनेर चाहिँ हामी सबैलाई थाहा छ कि धान चाहिँ नेपालको सबैभन्दा ठुलो बाली हो। यसले चाहिँ एरिया चाहिँ 1.74 मिलियन हेक्टर, त्यो भनेको चाहिँ लगभग हाम्रो 26 लाख बिघा चाहिँ हाम्रो धान खेती हुन्छ र यसले चाहिँ हामीलाई चाहिँ 40% जति चाहिँ यो डेली क्यालोरी चाहिँ हामीलाई प्रोभाइड गर्छ होइन। तर हाम्रो चाहिँ धेरै कृषकहरूलाई चाहिँ थाहा छैन कि धान खेतीमा चाहिँ जिङ्क चाहिँ एउटा एकदमै प्रमुख माइक्रोन्युट्रिएन्ट हो र यसको डिफिसियन्सी पनि हाम्रो चाहिँ मोस्टली नेपालको तराई भूभागमा हुने माटोमा चाहिँ एकदमै यसको चाहिँ कमी पाइन्छ। जस्तो कि हाम्रो रौतहट, नवलपरासी, चितवन जस्तो जिल्लाहरूमा चाहिँ त्यसको माटोमा चाहिँ जिङ्क चाहिँ डिफिसियन्सी छ भन्ने कुरा चाहिँ थाहा छ है। अब जिङ्कको काम के हो भन्यो भने चाहिँ यसले चाहिँ हाम्रो प्लान्टमा चाहिँ यो इन्जाइमहरू हुन्छ नि हो त्यस्तोलाई चाहिँ एक्टिभेट गरिदिन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यो क्लोरोफिलको प्रोडक्सन जसले चाहिँ हाम्रो चाहिँ पातहरूमा हरियो रङ आउँछ नि हो त्यो प्रड्युस गर्छ। यसले चाहिँ हाम्रो प्लान्टहरूले खाना बनाउनमा पनि यसले सहयोग गर्छ। अनि हाम्रो चाहिँ यसमा धानमा चाहिँ गाँजा लाग्ने हुन्छ नि, टिलर फर्मेसन हो, त्यसलाई पनि जिङ्कले प्रमोट गरिदिन्छ। र अल्टिमेटली चाहिँ जिङ्कले चाहिँ हाम्रो यो ग्रेनको साइज भनेको धानको दाना र त्यसको चाहिँ वेट तोल दुइटैलाई चाहिँ बढाइदिन्छ होइन। यो जिङ्कको कमी भयो भने चाहिँ यो सबै कामहरू चाहिँ राम्रो तरिकाले हुँदैन र हाम्रो अल्टिमेटली चाहिँ हाम्रो प्रोडक्सन यिल्डै घट्न जान्छ। अनि हाम्रो जिङ्क चाहिँ यस्तो सेतो बोरामा पाइन्छ। अनि यो चाहिँ हाम्रो चिनी जस्तो अलिक युरिया जस्तै हुन्छ हेर्दाखेरि चाहिँ। अनि यो चाहिँ हाम्रो मार्केटमा चाहिँ दुईवटा फर्ममा पाउँछ होइन। हाम्रो चाहिँ एउटा हेप्टाहाइड्रेट फर्म हुन्छ जसको चाहिँ कन्सन्ट्रेसन अलिक कम हुन्छ, भनेको त्यो चाहिँ हामीले अलिक धेरै मात्रामा हाल्नुपर्छ। अर्को चाहिँ हाम्रो चाहिँ मोनोहाइड्रेट फर्म हुन्छ, त्यो भनेको चाहिँ यसमा चाहिँ कन्सन्ट्रेसन अलिक बढी भएको हुनाले यो चाहिँ हाम्रो हेप्टाहाइड्रेट फर्मभन्दा अलिक कममा हाल्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ यो एग्रोभेटहरूले नै भनिदिनुहुन्छ कसरी हाल्ने भनेर। अब यो अर्को भनेको चाहिँ जिङ्कको कमीका लक्षण र कारणहरू के के हुन् भन्ने छ है। हाम्रो चाहिँ यो जिङ्कको डिफिसियन्सी भयो भने चाहिँ धान बालीमा चाहिँ एउटा खैरा रोग भन्ने लाग्छ। धेरै किसानहरूलाई चाहिँ यो रोग देखेको हुनुहुन्छ होला, तर नाम चाहिँ थाहा नहुन सक्छ। यो चाहिँ जिङ्कको कमीले गर्दा लाग्ने रोग हो। यसको चाहिँ प्रमुख लक्षणहरू भन्दाखेरि चाहिँ हामीले चाहिँ यो धान रोपेपछि चाहिँ 2-4 हप्ता हुन्छ नि हो, त्यो भित्र चाहिँ बिरुवाको माथिल्लो पातहरूमा चाहिँ एकदमै डस्टी ब्राउन स्पट्सहरू देखा पर्छ। अनि बिरुवाको चाहिँ एकदमै स्टन्टेड ग्रोथ हुन्छ कि त्यो भनेको बिरुवाको चाहिँ वृद्धि नै रोकिने हुन्छ। अनि बिरुवामा चाहिँ टिलर पनि एकदमै कम, यो गाँजा लाग्ने हुन्छ नि हो, त्यो पनि धानको बिरुवामा कम हुँदै जान्छ। र हाम्रो चाहिँ धान पाक्ने बेलामा चाहिँ धानमा चाहिँ यो दाना नै नलाग्ने हुने र जसले गर्दा चाहिँ हाम्रो उत्पादन चाहिँ घट्ने गर्छ है। हामीले चाहिँ यहाँ देख्न सक्छौँ कि जस्तो यो ब्राउन स्पोट्सहरू भनेको चाहिँ जस्तो हाम्रो चाहिँ पातमा चाहिँ यो ब्राउन ब्राउन कलरको यो लागेको छ नि हो, यो चाहिँ जिङ्कको डिफिसियन्सीले गर्दा हुने हो। अनि यो रोगको चाहिँ अर्को मुख्य कुरा भनेको चाहिँ यो चाहिँ माटो कस्तो माटो छ त्यसमा पनि एकदम बढी भर पर्छ कि जस्तो माटोहरू जसमा चाहिँ अल्कलाइन माटो या जस्तो माटो हुन्छ हो त्यस्तो भयो। अनि त्यसपछि फोस्फोरसहरू पनि अलिक बढी भएको माटोहरूमा चाहिँ यो जिङ्कको डिफिसियन्सी चाहिँ एकदम धेरै देखिन्छ। अनि यस्तो माटो पनि हाम्रो तराईकै जिल्लाहरू जस्तो कि रौतहटहरू, हाम्रो चाहिँ मधेसहरूको जस्तो माटोमा चाहिँ यस्तो माटो हुने भएकोले त्यहाँ चाहिँ अलिक डिफिसियन्सी चाहिँ अलिक बढी छ यसको कमी। अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ यो जिङ्क डिफिसियन्सीको डिजिज, खैरा डिजिजलाई चाहिँ हामीले चाहिँ सल्फर या आइरन हुन्छ नि फलामको डिफिसियन्सीहरूसँग चाहिँ कन्फ्युज गर्न सकिन्छ। तर के एउटा मेन कुरा जसले चाहिँ छुट्याउँछ भन्दाखेरि चाहिँ जिङ्कको डिफिसियन्सीमा चाहिँ सिम्टम चाहिँ हामीले रोपेपछि हुन्छ नि हो त्यसपछि चाहिँ देखा पर्छ, अरूहरूमा चाहिँ त्यस्तो हुँदैन। अनि यो पनि अर्को पिक्चर्सहरू भयो जस्तो कि यो हाम्रो गाँजाहरू नलाएको देखिन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यो प्लान्टको चाहिँ एकदमै यसको ग्रोथ चाहिँ रोकिएको जस्तो हुने। अब अर्को चाहिँ हाम्रो चाहिँ जिङ्क प्रयोगको तरिकाहरू है। हामीले चाहिँ कसरी चाहिँ माटोमा प्लान्टमा धानमा चाहिँ कसरी जिङ्क अप्लाई गर्ने भन्ने हुन्छ होइन। एउटा चाहिँ हाम्रो चाहिँ जरा डुबाउने रुट डिपिङ भन्ने मेथड हुन्छ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो 20 देखि 25 दिनको यो बेदना हुन्छ नि हो, त्यसलाई चाहिँ हामीले चाहिँ खेतमा रोप्नुभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ हामीले एउटा जिङ्कको सल्युसन बनाउने अनि त्यसलाई चाहिँ हामीले चाहिँ एउटा बाटामा बनाएर 30 देखि 45 मिनटसम्म डुबाउनु पर्छ होइन। यो चाहिँ एकदमै सस्तो र एकदमै सजिलो उपाय हो।
अर्को चाहिँ हाम्रो चाहिँ सोइल एप्लिकेसन भनेको हामीले चाहिँ माटोमा मिसाउने होइन। रोपाइ पछिको चाहिँ 1-2 दिनपछि चाहिँ हामीले चाहिँ जिङ्कलाई चाहिँ माटोमा छर्ने, अनि माटोले चाहिँ जिङ्कलाई चाहिँ एकदम बिस्तारै अब्जर्भ गर्छ। हाम्रो अर्को मेथड भनेको चाहिँ यो फोलियर स्प्रे हुन्छ होइन। यसमा चाहिँ हामीले चाहिँ पातमा हाल्छौँ। हामीले चाहिँ यो धान रोपेको 30 देखि 35 दिनमा चाहिँ यो टिलरिङ स्टेज जब लाग्न थाल्छ, गाँजा लाग्ने बेला हुन्छ जब धानमा हो, त्यतिखेर चाहिँ हामीले चाहिँ 0.5% जिङ्कको सल्युसन चाहिँ पातमा डाइरेक्टली अप्लाई गर्छौँ। अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै ऱ्यापिडली अपटेक गर्छ कि। जस्तो सोइलमा हाल्यो भने चाहिँ हाम्रो प्लान्टले, धानले चाहिँ एकदम बिस्तारै लिइरहेको हुन्छ, तर हामीले चाहिँ डाइरेक्ट यसलाई चाहिँ 30 देखि 35 दिनको दिनमा चाहिँ पातमा हाल्यौँ भने यसले चाहिँ एकदम डाइरेक्टली अपटेक गर्छ। अनि अर्को मेथड भनेको चाहिँ हाम्रो चाहिँ यो माटोमा पनि हाल्ने र पातमा पनि हाल्ने मेथडलाई चाहिँ हामीले कम्बाइन गर्ने। अब के गर्ने भन्दा यसमा चाहिँ हामीले चाहिँ ठ्याक्क 1देखि 2 दिन, रोपेको 1देखि 2 दिनमा चाहिँ हामीले चाहिँ 50% हुन्छ नि हाम्रो चाहिँ हो, त्यो 50% चाहिँ जिङ्क चाहिँ माटोमा हालिदिने, अनि बाँकीको हाम्रो 50% जिङ्क हुन्छ नि हो, त्यसलाई चाहिँ हामीले चाहिँ 30देखि 35 दिनको दिनमा चाहिँ फोलियो स्प्रे भनेको पातमा चाहिँ यसलाई हालिदिने, जसले गर्दाखेरि चाहिँ सोइलबाट एकदम स्लोली रिलिज पनि हुने भयो र अर्को भनेको यसमा चाहिँ पातमा हाल्दाखेरि यसको चाहिँ एकदमै ऱ्यापिड अपटेक पनि हुन्छ। हामीले चाहिँ यहाँ जस्तो पिक्चरमा देख्न सक्छौँ कि यो चाहिँ हामीले चाहिँ जरा डुबाउने भयो होइन। यस्तै एउटा बाल्टीमा चाहिँ हामीले चाहिँ जिङ्कको सल्युसन बनाउने, अनि त्यसपछि हामीले चाहिँ यसको यो बिरुवालाई चाहिँ यसमा डुबाएर राख्ने 30देखि 45 मिनटसम्म, अनि त्यसपछि यसलाई रोपिदिने। अर्को चाहिँ जस्तो यो माटोमा मिसाउने, हामीले चाहिँ जसरी युरिया, डिएपी, पोटासहरू माटोमा हाल्छौँ त्यसरी नै जिङ्कलाई पनि माटोमा हालिदिने। अर्को चाहिँ पातमा छर्ने, यो चाहिँ हामीले 30देखि 35 दिनको दिन यसरी पातमा छर्छौँ। मैले भनेको सुनिरहनु भएको छ है? हेलो,
सुनिरहेको छ।
अब यो चाहिँ हाम्रो यो रिजल्ट रिसर्चको चाहिँ ग्रोथ रिजल्ट्सहरू थियो होइन। हामीले चाहिँ यो रिजल्ट हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो माटो र पातमा हामीले जुन चाहिँ माटोमा पनि हालेको थियौँ र 30देखि 35 दिनको दिनमा चाहिँ यो पातमा चाहिँ फोलियो स्प्रे गरेको थियौँ नि हो, यो चाहिँ सबभन्दा बेस्ट मेथडको रूपमा चाहिँ आएको थियो होइन। अनि रिसर्चको पाटाबाट हेर्दाखेरि पनि यो चाहिँ एकदमै स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट रिजल्ट आएको थियो। अर्को एउटा इम्पोर्टेन्ट नोट चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ फोलियो स्प्रे मात्र गऱ्यौँ भने पनि यसको चाहिँ प्रोडक्सन चाहिँ अलिक राम्रो आउँछ। माटोमा मात्र हाल्नुभन्दा चाहिँ पातमा चाहिँ डाइरेक्टली हामीले 30देखि 35 दिनको दिन चाहिँ यस्तै फोलियो स्प्रे गऱ्यो भने चाहिँ यसको रिजल्ट पनि बेटर आउँछ। तर कृषकहरूलाई चाहिँ यो दुइटै मिसाएर गऱ्यो भने चाहिँ सबभन्दा अल्टिमेट बेस्ट रिजल्ट आउने गर्छ। अब हाम्रो चाहिँ उत्पादनको नतिजाहरू होइन, यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट नम्बर छन्, किनकि किसानको लागि कुन कुरा सबभन्दा धेरै म्याटर गर्छ भन्दाखेरि अल्टिमेटली प्रोडक्सन हो कि उत्पादन कति हुन्छ भन्ने कुरा है। हामीले चाहिँ जब चाहिँ जिङ्क चाहिँ सुरुको 1-2 दिनमा चाहिँ माटोमा, अनि त्यसपछिको 30देखि 35 दिनको दिनमा चाहिँ पातमा हाल्यौँ भने चाहिँ त्यसको चाहिँ प्रोडक्सन सबभन्दा धेरै आउँछ। त्यसले चाहिँ हामीले नहाल्नुभन्दा हाल्दाखेरि चाहिँ 40देखि 45% बढी यसको वृद्धि हुन्छ। त्यसै गरी हामीले पातमा मात्र हाल्यौँ भने पनि त्यसको चाहिँ उत्पादन ठिकै हुने गरेको छ अरू मेथड हेर्दाखेरि भन्दा। यो टेबलमा चाहिँ हाम्रो कम्पेरिजनको टेबल हो, जसमा चाहिँ यो माटो र पातमा हालेको जिङ्कको चाहिँ सबभन्दा धेरै राम्रो उत्पादन देखिन्छ। यो चाहिँ कुनै एउटा कोइन्सिडेन्स या त्यस्तो केही पनि होइन कि हामीले चाहिँ खालि कम्बाइन मेथड गर्दाखेरि चाहिँ माटोबाट चाहिँ एकदमै सस्टेन बिस्तारै जिङ्क चाहिँ प्लान्टमा सप्लाई भइरहेको हुनाले र पातबाट चाहिँ धानले चाहिँ एकदमै ऱ्यापिड अपटेक भएको हुनाले चाहिँ यसले चाहिँ एकदमै सस्टेन पनि भयो, जसले गर्दाखेरि चाहिँ जिङ्क चाहिँ यो धानको चाहिँ सबै स्टेजमा चाहिँ एकदमै अभाइलेबल भएको हुनाले चाहिँ यसको चाहिँ सबभन्दा धेरै प्रोडक्सन भएको हो। हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ हामीले चाहिँ माटोमा मात्र जिङ्कलाई छर्यौँ भने चाहिँ यसले चाहिँ माटोमै यो चाहिँ लक भएर बस्छ कि यो चाहिँ जसलाई चाहिँ धानलाई चाहिँ इजिली अभाइलेबल हुँदैन अनि अपटेक पनि गर्न सक्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ यसको कम्बिनेसन आधी सोइलमा आधी चाहिँ हामीले पातमा छर्कन चाहिँ सबभन्दा बेस्ट मेथड हुन्छ। अब चाहिँ हाम्रो कृषकहरूको लागि चाहिँ एकदमै व्यवहारिक सिफारिसहरू, हाम्रो चाहिँ यो रिसर्चको कुरा बुझ्यो। अब चाहिँ हामी प्र्याक्टिकल कुरा गर्छौँ, हजुरहरूले आफ्नो खेतमा चाहिँ के गर्ने भनेर होइन। सुरुमा चाहिँ हामीले माटोमा जिङ्क चाहिन्छ। रोपाइँ गरिसकेको 2देखि 3 दिनभित्रमा चाहिँ हामीले चाहिँ 3 केजी प्रति हेक्टरको दरले चाहिँ जिङ्क हाल्ने र खेतमा चाहिँ एकदम युनिफर्म तरिकाले हामीले माटोमा छर्ने यसलाई। यो चाहिँ हाम्रो एउटा बासल डोजको रूपमा चाहिँ दिने हुन्छ।
अनि अर्को स्टेप भनेको चाहिँ हामीले चाहिँ यसलाई पातमा स्प्रे गर्ने। 30 देखि 35 दिनको दिन चाहिँ टिलरिङ स्टेजमा चाहिँ हामीले 0.5% सल्युसनको जिङ्क बनाउने र बिरुवाको पातमा स्प्रे गर्ने। सल्युसन चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ हामीले चाहिँ 5 ग्राम जिङ्कलाई चाहिँ 1 लिटर पानीको त्यो रेसियोमा चाहिँ हामीले बनाउने र यसलाई स्प्रे गर्ने। अनि स्प्रे गर्ने टाइम भनेको चाहिँ कृषकहरूलाई थाहा हुन्छ कि हामीले बिहान गर्छौँ कि बेलुका गर्छौँ। हामीले दिउँसो चाहिँ गर्दैनौँ, किनकि गर्मीमा स्प्रे गऱ्यो भने चाहिँ पातहरूमा एकदम बर्निङ हुनसक्छ। अर्को भनेको हामीले चाहिँ यो हावाहुरी चलेको बेलामा पनि यसमा स्प्रेइङ गर्दैनौँ। यो चाहिँ हाम्रो रिसर्चको चाहिँ सम ग्लिम्सेसहरू थियो, हामीले कसरी गरेका थियौँ भनेर। अनि एउटा अरू एडिसनल टिप भनेको चाहिँ हामीले चाहिँ यो एनपिके फर्टिलाइजर जस्तो हाम्रो युरिया, डिएपी, पोटासहरूलाई चाहिँ एकदमै ब्यालेन्स अमाउन्टमा दिनुपर्छ। भनेको फर्टिलाइजर चाहिँ कहिले पनि धेरै रूपमा चाहिँ दिनु हुँदैन। अनि हामीले चाहिँ खैरा डिजिज देखिहाल्यो भने पनि तुरुन्त हामीले चाहिँ त्यही फोलियो स्प्रे 0.5 ग्राम चाहिँ 1 लिटर पानीमा बनाएर चाहिँ यसलाई अब भन्दाखेरि चाहिँ पहिलो भनेको खैरा रोग हो, यो चाहिँ जिङ्कको कमीले गर्दा हुन्छ, तर यो चाहिँ क्युरेबल छ। हामीले चाहिँ जिङ्क फर्टिलाइजर चाहिँ हाल्यौँ भने चाहिँ यो रोगलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। दोस्रो भनेको चाहिँ हाम्रो माटो प्लस पात दुवैमा जिङ्क दिनुपर्छ। यो चाहिँ एकदमै कम्बाइन अप्रोच भयो, जसले चाहिँ हाम्रो चाहिँ कृषकहरूको चाहिँ धानको उत्पादनलाई पनि बढाउँछ। एउटा सिङ्गल मात्र ट्रिटमेन्ट भन्दा कम्बाइन भनेको दुइटै मिलाएर गऱ्यो भने चाहिँ सबभन्दा बेस्ट रिजल्ट दिन्छ। तेस्रो भनेको चाहिँ हाम्रो चाहिँ यो जिङ्क एप्लिकेसन भनेको जिङ्क फर्टिलाइजरको चाहिँ उपयोग चाहिँ एकदमै सिम्पल, सस्तो र प्र्याक्टिकल सल्युसन हो र यो जिङ्क नेपालमा एकदमै इजिली अभाइलेबल हुन्छ, हाम्रो एग्रोभेटहरूमा चाहिँ सजिलैसँग पाइन्छ। अब नेपालको चाहिँ एभरेज नेसनल राइस यिल्ड भनेको चाहिँ 3.47 मेट्रिक के टन पर हेक्टर हो, तर जिङ्क हाल्यो भने चाहिँ यो चाहिँ 5 देखि 6 टनसम्म पनि पुग्न जान्छ। यो ग्याप पुरा गर्न चाहिँ जिङ्क म्यानेजमेन्ट चाहिँ एउटा एकदमै की स्टेप हो। सो thank you everyone, सबैलाई चाहिँ समय दिनुभएकोमा। आजको सेसनबाट चाहिँ हजुरहरूले केही एकदम प्र्याक्टिकल एक्सनेबल नलेज पाउनुभयो भन्ने आशा गर्दछु। Thank you. केही क्वेसन्सहरू छ भने?
धन्यवाद हजुरलाई पनि, अनि हजुरले अनुसन्धानमा भएको नतिजाहरू भन्नुभएकोमा। अनि कसैको केही प्रश्न छ भने हजुरले आफूलाई अनम्युट अथवा रेज ह्यान्ड गरेर पनि सोध्न सक्नुहुन्छ है।
हाई समर्थ, सो एकदम राम्रो प्रेजेन्टेसन थियो। मलाई अलिकति यो रिसर्च गर्ने बेलामा चाहिँ अलिकति लिट्रेचर रिभ्यू पनि गर्नु भयो होला होइन। मलाई त्यहाँ एउटा सोध्न मन लागेको चाहिँ तपाईँले यो पार्टमा जस्तै सायद 3-4 वर्ष अगाडि होला नेपालको बारेमा चाहिँ एउटा आर्टिकल पब्लिस भएको थियो। त्यो आर्टिकलमा चाहिँ के भनिएको थियो भने नेपालमा चाहिँ नेपालको तराईको माटोमा चाहिँ जिङ्कको कमीले गर्दाखेरि धेरै क्षारीय माटो भयो, बेसिक सोइल भयो, अनि त्यो सोइलमा चाहिँ हाम्रो जिङ्क चाहिँ एब्जर्बै गर्न सकेन प्लान्टले। अनि त्यसको नतिजा चाहिँ केमा देखियो भन्दा चाहिँ चाइल्ड स्टन्टिङ भन्छ नि, हाइट नबढ्ने, किनकि जिङ्क भनेको चाहिँ हाम्रो मानवको लागि पनि उति नै महत्त्वपूर्ण छ। डिएनए बन्ने प्रक्रिया, डिएनए सिन्थेसिस, अर्को हाम्रो प्रोटिन बन्ने प्रक्रियामा पनि यो जिङ्कको एकदमै महत्त्व छ। जस्तै त्यो कुराहरूमा जस्तै लिट्रेचर रिभ्यू गर्दाखेरि चाहिँ यस्तो कुराहरू पनि अलिकति कभर गरियो, अनि त्यसपछि यो बारेमा अझ डिटेलमा केही थाहा छ?
ए हजुर, के अरे यो थेसिस लेख्दाखेरि चाहिँ हामीले डिटेलमा चाहिँ यसको लिट्रेचर रिभ्यू गरेको थियौँ। अनि त्यही अनुसन्धान प्रायः जस्तो नार्कै रिसर्च र एक दुईवटा चाहिँ हाम्रो इन्डिपेन्डेन्ट रिसर्चहरूमा चाहिँ भनेकै थियो कि नेपालमा चाहिँ जिङ्कको सोइल डिफिसियन्सी र हजुरले भने जस्तै कुनै कुनै माटोमा चाहिँ अपटेकै गर्न नसक्ने, त्यो चाहिँ जिङ्कको चाहिँ सोइलको कारणले, सोइलको त्यस्तै प्रपर्टिजहरूको कारणले गर्दाखेरि चाहिँ भन्ने कुरा चाहिँ हजुरले ठिक भन्नुभएको हो। र I think यसको विषयमा चाहिँ अलिक फर्दर रिसर्चहरू चाहिँ हुँदैछ जस्तो लाग्छ मलाई नार्कोहरूकोबाट पनि। अनि अर्को चाहिँ मेन भनेको चाहिँ जिङ्क चाहिँ खालि प्लान्टको लागि मात्रै नभएर ह्युमनको लागि पनि एकदम इम्पोर्टेन्ट न्युट्रियन्ट हो। हाम्रो डिएनएदेखि लिएर प्रोटिन सिन्थेसिसहरूमा पनि जिङ्कको चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुने गर्छ। हजुर, त्यही हो।
सो त्यो भनेको चाहिँ अब हामीले नेपालको ओभरअल इकोनोमी एक्सप्लेन गर्दैछौँ भने चाहिँ अब राइसको पनि सिग्निफिकेन्ट कन्ट्रिब्युसन हुन्छ फर त्यो इकोनोमिक ग्रोथ रेट होइन। अनि अर्को भनेको चाहिँ राइस सँगसँगै अब हाम्रो फिडिङ हेबिटमै धेरै जसो चाहिँ राइस हुने भएको हुनाले हाम्रो हेल्थमा पनि राइसको चाहिँ अर्को इम्पोर्टेन्ट भयो। त्यो हुँदाखेरि त्यसो दुईवटा, एउटा ओभरअल पपुलेसनको हाइट हेल्थ र अर्को भनेको चाहिँ इकोनोमीको पनि हेल्थ। त्यो हुँदाखेरि चाहिँ I think आजको टपिकमा चाहिँ यो दुईवटा कुराहरू, एउटा देशको इकोनोमी, त्यसको लागि चाहिँ राइसको उत्पादन बढाउनु पर्यो, र अर्को भनेको चाहिँ ह्युमनको हेल्थको लागि पनि राइस एकदम इम्पोर्टेन्ट भएको हुनाले त्यो सन्दर्भमा चाहिँ एकदम राम्रो प्रेजेन्टेसन थियो। अझै यसमा अझ बढी रिसर्च गर्नको लागि चाहिँ I suggest you. So yeah, मेरो साइडबाट चाहिँ त्यति नै।
हजुर, thank you so much. अब डेफिनेटली अब ब्याचलर्सको भयो, मास्टर्सकोमा यसको फर्दर रिसर्च हुन्छ होला। Thank you.
अरू कसैको केही प्रश्न छ?
सामर्थ्य, मेरो एउटा सानो क्वेसन छ है। क्वेसन चाहिँ के भन्दाखेरि यो एसआरआई गर्दाखेरि जिङ्क म्यानेजमेन्ट कतिको इम्पोर्टेन्ट छ सिस्टममा प्राइस इन्क्रिज गर्दाखेरि?
हजुर। हामीले चाहिँ जुनमा गर्दा पनि अब एसआरआई भनेको चाहिँ एउटा हाम्रो मेथड भयो नि त राइस कल्टिभेसनको। यो चाहिँ मोर अफ यो कस्तो भन्दाखेरि फर्टिलाइजरसँग त रिलेटेड भएन नि त। जस्तो एसआरआईमा त हामीले राइस इन्टेन्सिफिकेसन गर्दाखेरि चाहिँ हामीले चाहिँ अब जस्तो अलिकति यङ्गर सिडलिङहरू हुन्छ नि, त्यस्तो बेर्नाहरूलाई रोप्ने स्पेसिङहरूको कुरा आउँछ र यसमा चाहिँ हामीले चाहिँ खेतलाई चाहिँ पानीले भिजाउने, फेरि सुकाउने, भिजाउने, सुकाउने हुन्छ। अनि त्यसमा चाहिँ इक्वल इम्पोर्टेन्ट फर्टिलाइजर, त्यसमा पनि हामीले एनपिके पनि युज गर्छौँ रिकमेन्डेड डोज अनुसारै, अनि त्यसमा जिङ्क पनि हामीले त्यसरी नै अप्लाई गर्नु नै पर्छ। त्यही भएर एसआरआई इम्पोर्टेन्टै छ जिङ्क म्यानेजमेन्ट।
हुन्छ, हस्, thank you.
अरू कसैको केही प्रश्न छ? कसैको केही अरू प्रश्न भए पछि पनि हामी सुपर कृषक एप मार्फत नै हामी सामर्थ सरलाई पठाउनेछौँ र हजुरहरू
एउटा क्विक क्वेसन है, एउटा क्विक क्वेसन, यसमा मैले पनि रिसर्च गर्न भ्याएको छैन होइन, समर्थलाई यदि थाहा छ भने चाहिँ जस्तै हामीले चाहिँ अब अहिले अलिकति अर्ग्यानिक फार्मिङ भनेर भन्छ होइन, अनि अर्ग्यानिक फार्मिङ प्रमोट पनि गर्नुपर्छ भनेर भन्छ। यसमा मैले पनि हेर्नु चाहिँ पर्छ, यदि क्विकली थाहा छ भने जस्तै हामीले जिङ्क सल्फेट चाहिँ सोइलमा एप्लाई गर्नको लागि सजेस्ट गर्यो भने चाहिँ त्यो अर्ग्यानिक मेथडमा पर्छ कि पर्दैन, यति के आइडिया छ?
अब यस्तो हो, लाइक अर्ग्यानिक भन्यो भने चाहिँ हामीले चाहिँ प्योर अर्ग्यानिक भनेर चाहिँ खालि अर्ग्यानिक वेको मात्र, अब यो त हाम्रो चाहिँ जुन पनि फर्टिलाइजर जिङ्क मात्र नभएर यो हामीले एनपिके जस्तो युरिया डिएपी प्रड्युस गर्छौँ, प्रयोग गर्छौँ नि, यो सबै त अब इन्डस्ट्रियल प्रोसेसबाट भयो नि त। अब यो अप्लाई गऱ्यो भने त हाम्रो इनअर्ग्यानिक हुन जान्छ। अब अर्ग्यानिक फार्मिङै गर्नु छ भने चाहिँ हामीले चाहिँ अब जिङ्कलाई चाहिँ अब अर्ग्यानिक वेबाट हाल्नु पऱ्यो कि। जस्तो अब कुन कुनमा पाउँछ भन्दाखेरि चाहिँ जिङ्क चाहिँ हाम्रो चाहिँ फार्म यार्ड मान्योरहरूमा पनि पाइन्छ होइन, तर त्यसको चाहिँ कन्सन्ट्रेसन भनेको अलिक कम हुने गरेकोले त्यसपछि फार्म यार्ड म्यान्योर अलिक धेरै हाल्नु पऱ्यो। अर्को चाहिँ हाम्रो एकदमै जिङ्क फोर्टिफाइड चाहिँ कम्पोस्ट पनि प्रिपरेसन गर्न सक्छौँ कि, जस्तो जिङ्कको चाहिँ हामीले हालेर कम्पोस्ट हो, त्यस्तो कम्पोस्टहरू प्रडक्सन गरेर त्यसलाई चाहिँ हामीले आफ्नो सोइलमा हाल्न सक्छौँ। अर्को भनेको चाहिँ हाम्रो चाहिँ पनि जिङ्कको चाहिँ स्मल एमाउन्ट चाहिँ यसमा चाहिँ अभाइलेबल हुन्छ कि हो, त्यस्तो अप्लाई गर्न सक्छौँ। अनि सबभन्दा बेस्ट चाहिँ अब यो सबै चाहिँ एकदमै के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ लाइक एकदमै सप्लाई चाहिँ एकदमै कम हुन्छ नि त, कन्सन्ट्रेसन पनि कम, सप्लाई पनि कम हुने हुनाले हामीले चाहिँ अब बायो फर्टिलाइजर भनेको ब्याक्टेरियाहरू थ्रु चाहिँ यसको एप्लिकेसन गर्नु पऱ्यो होइन। अब नेपालमा चाहिँ त्यसको चाहिँ एकदमै धेरै छैन, जस्तो यो हुन्छ नि, जस्तो हाम्रो चाहिँ फोस्फोरस सल्युबलाइजिङ ब्याक्टेरियाहरू भने जस्तै यस्तो जिङ्क सल्युबलाइजिङ ब्याक्टेरियाहरू पनि हुन्छ कि हो, त्यस्तो ब्याक्टेरियाहरू हालेर चाहिँ हामीले चाहिँ अर्ग्यानिक अमेन्डमेन्टको रूपमा हाल्न सक्छौँ यो जिङ्क फर्टिलाइजर नहालेर चाहिँ।
Yeah, I think yeah well explain. त्यसमा अर्को चाहिँ मैले अहिले अलिकति रिसर्च पनि हेरेँ होइन, त्यसमा कतिपय ठाउँहरू चाहिँ अर्ग्यानिक फार्मिङको लागि चाहिँ जिङ्क सल्फेट चाहिँ इन्क्लुड गर्नुपर्छ, दिनुपर्छ भनेर त्यो धेरै कुराहरू पनि भएको रहेछ। अनि कतिपय केसहरूमा अर्ग्यानिक सर्टिफिकेसन दिँदाखेरि चाहिँ जिङ्क सल्फेट चाहिँ पर्मिसेबल केमिकल भनेर दिइरहेको पनि रहेछ।
किन माइक्रोन्युट्रियन्ट भयो नि त, किनकि हामीले त एकदम ट्रेस अमाउन्टमा हाल्ने भएको हुनाले त्यसको चाहिँ त्यस्तो कन्टामिनेसन नहुने भएकोले चाहिँ त्यसलाई चाहिँ त्यस्तो हुन्छ।
अनम्युट गरेर सोद्धा हुन्छ राधाकृष्णजी।
सर नमस्कार।
हजुर नमस्ते।
यो एफएफएस कृषक पाठशाला अन्तर्गत हामीले सिकाउने जैविक खेतीमा यो जिङ्क चाहिँ जैविक पदार्थहरूमध्ये कतिमा कसरी कसरी त्यो एडेड हुन्छ भन्ने कुरा हामीले बुझाउन सक्छौँ सर?
हजुर मैले बुझिनँ, हजुरले के भन्नु खोज्नु भएको?
जस्तो हामीले कृषक पाठशाला सञ्चालन गरिरहँदा होइन, हो त्यसमा चाहिँ हामीले जैविक खेती अन्तर्गत हामीले क्लासहरू लिने गर्छौँ होइन, त्यसमा चाहिँ हाम्रो वनस्पतिमा हामीले युज गर्ने वनस्पतिहरूमा चाहिँ जिङ्क पनि एड हुन्छ कि हुँदैन, हुन्छ भने कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले बुझ्न चाहेको सर।
हजुर। ए हजुरले चाहिँ जस्तो यो जिङ्क चाहिँ अब केमिकल जस्तो भयो, अब जैविक रूपमा चाहिँ कहाँबाट चाहिँ जिङ्क प्राप्त हुन्छ भनेर सोध्नु भएको हो।
प्राप्त हुन्छ। हजुर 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 हजुर।
त्यस्तो ऐने जस्तो हाम्रो किरणजीले पनि भन्नुभएको थियो, सोध्नु भएको थियो, अनि मैले भनेको थिएँ हाम्रो जस्तो फार्म यार्ड म्यान्योर जस्तो गोठे मलहरूमा पनि हाम्रो चाहिँ जिङ्क हुन्छ, तर त्यसमा चाहिँ एकदमै कम क्वान्टिटीमा हुन्छ कि त्यसको। अनि फेरि हाम्रो चाहिँ जस्तो हामीले त्यस्तो केमिकल फर्टिलाइजर थ्रु दिन्छौँ नि हो, यो चाहिँ एकदमै सोलुबल हुन्छ अनि यसको अपटेक चाहिँ चाँडो हुने गर्छ कि। अनि अर्को भनेको अर्ग्यानिक, जस्तो हामीले अहिले पनि भनौँ कि ब्याक्टेरिया थ्रु पनि दिन मिल्छ, जस्तो जिङ्क सलुबलाइजिङ ब्याक्टेरिया हुन्छ। हाम्रो चाहिँ कम्पोस्टमा चाहिँ जिङ्क एड गरेर बनाएको कम्पोस्टहरू पनि हाम्रो चाहिँ यो जैविक हुने भयो। यो चाहिँ हाम्रो के अरे केमिकल नभएर चाहिँ जैविकतिर जाने भयो। अनि जसरी हामीले बायो फर्टिलाइजरको चाहिँ त्यही जिङ्क सलुबलाइजिङ ब्याक्टेरिया जुन चाहिँ सबभन्दा बेस्ट अप्सन हुने गर्छ, किनकि त्यसले चाहिँ प्लान्ट के अरे हाम्रै सोइलको चाहिँ त्यसलाई चाहिँ प्लान्टमा चाहिँ अभाइलेबल फर्ममा प्रोभाइड गरिदिन्छ हो। त्यो चाहिँ हाम्रो चाहिँ यो जैविक चाहिँ हुने भयो, जैविक चिजहरू चाहिँ हुने भयो जिङ्कको चाहिँ।
मेरो एउटा सानो सानो क्वेसन छ है। जस्तै तपाईँले भन्नुभयो नि, यो स्टन्टेड ग्रोथ भएको प्लान्टमा फोलियर स्प्रे गर्यो भने बढ्छ भन्ने बुझेँ मैले चाहिँ, लाइक नर्मल साइजमा जान्छ, यो ट्रु हो कि के हुन्छ खासमा?
अब यस्तो हो, हाम्रो चाहिँ अब जस्तो लाइक प्लान्टहरूमा चाहिँ यस्तो स्टन्टेड ग्रोथ देखियो भने चाहिँ यो हामीले चाहिँ फोलियर स्प्रे गऱ्यो भने चाहिँ ऱ्यापिडली अपटेक हुन्छ। अनि त्यसको चाहिँ नर्मल ग्रोथ, अब नर्मल भन्दाखेरि चाहिँ अब लाइक स्टन्टेड ग्रोथ भएको भन्दाखेरि अब त्यही डिफिसियन्ट सोइलमै भनेको जसमा चाहिँ जिङ्क कमी भएकै माटोमा त हुने हो नि त हो। अब यो चाहिँ फोलियर स्प्रे गऱ्यो भने चाहिँ जस्तो हाम्रो चाहिँ ब्यान्डेज लगाएको जस्तो हुने हो कि हो, त्यसले चाहिँ जे होस् अलिक बेटर दिन्छ। अब त्यो स्टन्टेड ग्रोथलाई चाहिँ एकदमै फुल्ली चाहिँ एकदमै हाइली रिगोरस त हुँदैन प्लान्ट, किनकि अब सोइलमै डिफिसियन्सी छ, तर त्यसले चाहिँ एउटा हुन्छ नि हामीले चाहिँ अलिकति राम्रो बेटर दिन्छ फोलियर स्प्रे गऱ्यो भने चाहिँ। अब त्यस्तो स्टेजमा गएर चाहिँ रिकभर हुन्छ, तर फुल्ली चाहिँ रिकभर हुँदैन।
रिकभर हुन्छ अलिकति रिकभर हुन्छ, फुल्ली चाहिँ नर्मल केसमा चाहिँ जाँदैन।
हुँदैन।
अरू कसैको केही प्रश्न भए सुपर कृषक एपमै राख्न सक्नुहुन्छ। हामीले चाहिँ उहाँ सरसँग चाहिँ प्रश्नहरू पुर्याउनेछौँ। अब चाहिँ हामी कार्यक्रमको अन्त्यमै आइसकेका छौँ। सामर्थजीलाई चाहिँ हामीले अनलाइन नै भए पनि हजुरको इफोर्ट अनि हजुरहरूको टाइमको लागि चाहिँ टोकन लभ प्रोभाइड गरेका छौँ। हामीले हजुरलाई इमेल मार्फत पनि पठाउनेछौँ।
Thank you so much everyone.